नमस्कार, तपाईहरुलाई मेरो सेयर ज्ञान युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुको लागि नेप्सेको टेक्निकल एनालाइसिस र साथमा एउटा स्टकको एनालाइसिस पनि लिएर आएको छु। CHDC को चाहिँ हामी टेक्निकल एनालाइसिस पनि गर्नेछौँ। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब नेप्सेको हामीले टेक्निकल चार्टमा हेर्छौँ भने नेप्से अहिले लगभग लगभग 9 डेजको EMA को आसपासमा सपोर्ट लिएर अलिकति करेक्सन फेजमा बसिरहेको छ। अब हामीले लगभग यो बटमबाट हेर्ने हो भने लगभग यो 2580 को बटमबाट हेर्ने हो भने चाहिँ एउटा हायर हाई लोवर हाई, अर्को हायर हाई भनेर फेरि लोवर हाई फर्मेसन गरेको हो कि भन्ने एउटा चाहिँ सिनारियो देखिन्छ है त। अबको कारोबार दिनमा यो लेभलबाट फर्किएर लगभग 9 डेजको EMA लाई सपोर्ट मानेर बजार फर्किएर अर्को हायर हाई बनाउन जान्छ भने यो अलिकति बुलिस ट्रेन्डमै छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अहिलेसम्मको सेटअप वाइज हेर्ने हो भने चाहिँ भोल्युमको आधारमा पनि अथवा सम्पूर्ण टेक्निकल प्यारामिटर्सको आधारमा हेर्ने हो भने चाहिँ बजार लगभग लगभग हायर हाई र लोवर हाईकै श्रृङ्खलामा अगाडि बढ्ने सम्भावना देखिन्छ है त। अब यदि घटिहालेछ अथवा यो लेभललाई ब्रेक गरेछ, EMA को लाइनलाई ब्रेकडाउन दिएछ भने चाहिँ अर्को फेरि स्ट्रङ सपोर्ट भनेको लगभग तपाईँको 2680तिर नै छ हैन, 80देखि 90को एरिया नै छ। र यदि यो बढे खण्डमा फेरि हाम्रो सपोर्ट भनेको चाहिँ 2800को लेभलै हुन्छ। 2780देखि 2800को लेभलसम्म हामीले अब एउटा रेसिस्टेन्स लेभललाई नै मान्न सक्छौँ अहिलेको अवस्थामा है त। अब हामीले मेन हेर्नुपर्ने भनेको दुईवटा पोइन्ट नै हो। यो 2680 र 90को लेभल माथि गयो भने 2780देखि 2800को लेभल नै हो। र यो दुईवटा बिचमा राउन्जेल चाहिँ बजार अलिकति साइडवेजमै हुन्छ अथवा सामान्य एउटा बुलिस ट्रेन्डमा त छ, तर पनि स्ट्रङ बुलिसमा चाहिँ प्रवेश गर्नलाई यो ब्रेकआउट हुने जरुरी छ है त। तर अहिले हामीले हालचाललाई हेर्ने हो भने चाहिँ अलिकति भोल्युम पनि एग्रेसिभ आइरहेको, स्ट्रेन्थ पनि राम्रो भइरहेको र करेक्सन पनि ठुलो करेक्सन भइरहेको छैन क्या। प्रोफिट बुकिङहरू भइरहेको छ तर एकदमै हाई करेक्सनहरू भइरहेको छैन। त्यसले पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बजारमा एउटा ट्रेन्ड चाहिँ सुरु भइसकेको छ, तर बिस्तारै अलिकति बढ्ने, अलिकति केही करेक्टिभ हुने, अलिकति प्रोफिट बुकिङहरू हुने भएर लिक्विडिटी अलिक मजाले एकुमुलेसन गरेर अगाडि बढ्न खोजेको हो कि भन्ने एउटा सिनेरियो देखिन्छ। तपाईँले त्यसलाई चाहिँ अलिकति वाच गर्नु होला। अथवा अब हामीले हेर्ने भनेको लगभग यही लेभल नै हो है। यो लगभग 2690को लेभलमा EMA को सपोर्ट पनि छ र यो लेभलमा फेरि सपोर्ट लिएर बजार माथि गयो भने त फेरि के हुन्छ, अर्को हायर हाई हुन जान्छ। अब त्यसपछि हामी बढी नै कन्फर्म, अलिक बढी नै हामी चाहिँ अलिकति के हुन्छ भन्दाखेरि कन्फर्म भएर अगाडि बढ्न सक्छौँ। तपाईँले यो कुरालाई मध्यनजर गर्नु होला है त। अब सुपर ट्रेन्डमा त बाई भ्यालिड नै छ है। लगभग यो दिनमा चाहिँ लगभग सुपर ट्रेन्डमा 28 जनवरीमा बाई दिएको थियो, बाई दिएपछि मजाले भ्यालिड भइरहेको छ है। पोजिटिभ पनि देखिन्छ सुपर ट्रेन्डमा हेर्दा पनि, किन भन्दा सुपर ट्रेन्ड भनेको लङ टर्म भिजन इन्डिकेटर पनि हो होइन। अब यसले बाई सिग्नल दिएपछि केही न केही बजारमा मोमेन्टम आउँछ भन्ने एउटा चाहिँ हिस्ट्रीले पनि देखाउँछ। त्यो कुरालाई पनि हामीले हेर्दाखेरि बजारमा एउटा पोजिटिभ सिनेरी त देखिन्छ अहिलेसम्मको अवस्था हेर्दा। त्यस्तै बोलिङ्गर ब्यान्ड हेर्छौँ भने पनि लगभग अप्पर ब्यान्डमा गएर टच भएको थियो, ब्रेकआउट पनि दिएको थियो, तर फेरि घटेर आएर अब अलिकति तल आएको छ। तर तल आयो भन्दैमा हामी डराउनु पर्दैन, यो सामान्य प्रोफिट बुकिङ जस्तो देखिन्छ। यो बोलिङ्गर ब्यान्डको लाइनहरू चाहिँ मजाले फस्टिएका छन् होइन, चौडा चौडा भएका छन्। यसको मतलब अझै पनि बोलिङ्गर ब्यान्डले पनि ट्रेन्ड राम्रै देखाउँछ, स्ट्रङै देखाउँछ। त्यस्तो हामी आत्तिनु पर्ने छैन। सामान्य करेक्सनहरू भएको छ अहिलेसम्म अवस्था हेर्दा। जबसम्म 2680को लेभलसम्म हामी रहन्छौँ तबसम्म हामी त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन है त। सिमिलरली हामीले अब MACDबाट हेर्ने हो भने पनि लगभग देखिन्छ ट्रेन्ड एकदम बुलिसै छ। अब जिरो लाइनबाट क्रस भएर सिङ्गल लाइन र MACD line दुइटै माथि गएका छन्। हिस्टोग्रामहरू चाहिँ ठुल्ठुला बनेका छन् होइन, केही खासै श्रिङ्क भएको छैनन् क्या है। अब किन भन्दा अलिकति बजार दुई तिन दिन करेक्सन भए पनि MACDमा एकदमै श्रिङ्क भएको देखिँदैन, थोरै साइज घटे पनि अब अलिकति ट्रेन्ड चाहिँ अझै नै बुलिसै छ, राम्रै छ भन्ने कुरा देखाउँछ MACDले पनि है त। त्यस्तै हामीले अब MACDबाट हेऱ्यौँ, अब RSIबाट हेर्ने भने पनि ल हेर्नुहोस्, ट्याक्कै यो बटन पछाडि के छ त भन्दाखेरि मजाले एउटा higher high lower high higher high lower high भनेर राम्रो मुभ अनि राम्रो करेक्सन सहित अगाडि बढिरहेको देखिन्छ। अब हामीले हेर्नुपर्ने लेभल भनेको लगभग यही लेभल हो है। यो लेभलसम्म हाम्रो सपोर्टै हुन जान्छ 57को लेभलसम्म, र यो लेभलमा सपोर्ट लिएर बजार फेरि माथि गयो भने चाहिँ अब चाहिँ के हुन्छ भन्दा 70को लेभललाई पनि ब्रेक गर्ने सम्भावना रहन्छ। अब झन् स्ट्रङ ट्रेन्डमा प्रवेश गर्न सक्छ है। अब RSIबाट हेर्ने हो भने त अझै पनि ट्रेन्ड राम्रै देखिन्छ, केही करेक्सन यहाँ देखिए पनि यसको प्याटर्न चाहिँ के छ त भन्दा लोवर हाई र हायर हाई नै छ, राम्रो स्ट्रङ बुलिस ट्रेन्डमा छ है। अब कुनै पनि लोवर लो फर्मेसन भएको छैन, त त्यतिन्जेलसम्म चाहिँ हामी अलि नै बढी नै अलिकति ढुक्क भएर लगानी गर्न सक्ने अवस्था देखिन्छ। र हामीले करेक्सन फेजलाई चाहिँ अलिकति अब किन्न यदि हामीले छुट्याएको छौँ होइन, हामीलाई स्टकहरू किन्नुपर्ने छ भने एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले यो करेक्टिभ फेजलाई हेर्न सक्छौँ होइन। लगभग 9 डेजको इएमए हेर्ने हो भने त लगभग यो पहिलाको बेलामा के थियो भने यो लेभलबाट फर्किएको थियो। अहिले पनि सेम सिनारीहरू देखिन्छ अहिलेसम्म हेर्दा। अबको कारोबार दिनमा यसलाई ब्रेकडाउन गर्दैन भने चाहिँ हामीले त्यो लेभलमा बाई गर्न सकिन्छ र फेरि एउटा प्रोफिट रेन्ज चाहिँ राख्न सकिन्छ। तर यो लेभललाई ब्रेकडाउन गऱ्यो भने फेरि नजिकै के छ त भन्दा 2660सम्मको लेभल चाहिँ भनेको हाम्रो चाहिँ सपोर्ट लेभलकै रिजन हो। फेरि यो लेभलसम्म पनि लिक्विडिटी लिन आउँछ भने बजार हामीले चाहिँ त्यसलाई फेरि पनि बाइङ अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्ने नै हो। किन भन्दा ओभरअल रूपमा हेर्ने हो भने त नेप्से बुलिस ट्रेन्डमा प्रवेश गरिसकेको छ। ढिलो चाँडो होइन, करेक्सन कति हुने अथवा कति नहुने भन्ने कुरा हो। ढिलो चाँडो त हामी अगाडि बढ्ने नै हो। ओभरअल रूपमा हेर्ने हो भने चाहिँ भोल्युम वाइज, स्ट्रेन्थ वाइज है, समग्र इन्डिकेटर वाइज र प्राइस एक्सनको आधारमा पनि हेर्ने हो भने चाहिँ बजार चाहिँ राम्रै ट्रेन्डमा अगाडि बढेको छ। तर पनि हामी अलिकति चनाखो चाहिँ हुनु पर्यो। हाम्रो कुन लेभल चाहिँ अलिकति ब्रेक भयो भने हामीलाई सप्लाई आउन सक्छ, त्यो लेभलहरू ख्याल गर्नु पर्यो होइन। कुन लेभलमा पुगेपछि रेसिस्टेन्स लेभल छ त्यो लेभल पनि ख्याल गर्नु पर्यो। स्मार्ट भएर त अगाडि त बढ्नु पर्यो। तर पनि ओभरअल सिनारियो हेर्ने हो भने चाहिँ नेप्सेमा अलिकति पोजिटिभ ट्रेन्ड देखिन्छ, त्यसो हामी त्यसो आत्तिनु पर्ने अवस्था छैन है त। ल अब हामी नेप्सेको एनालाइसिस गऱ्यौँ। अब हामीले एउटा स्टक एनालाइसिस गर्नेछौँ। सिएचडिसी एउटा स्टक एनालाइसिस पनि गर्नेछौँ। TV hydro power development company limited सिएचडिसीलाई हामीले चार्टमा हेर्दाखेरि एउटा बुलिस ट्रेन्डमा गएको देखिन्छ है त। लगभग यो तपाईँले देख्नुहुन्छ भने 1550तिर सपोर्ट लेभलबाट फर्किएर राम्रो बुलिस ट्रेन्डमा प्रवेश गरेको छ र हायर हाई र लोवर हाई बनाउँदै अगाडि बढिरहेको छ। अहिले फेरि लगभग 2000को आसपासमा पुगेर केही करेक्सन आएको देखिन्छ अथवा कन्सोलिडेट भएको देखिन्छ। र अबको दिनमा हामीले यो जस्तो इएमए को लगभग हामीले सपोर्टलाई मानेर अगाडि बढ्ने हो भने पनि 9 दिनको इएमएलाई यो रेन्जमा हामीले बाई गर्ने र अबको टार्गेट भनेको 2138को फर्स्ट टार्गेट र 2487को सेकेन्ड टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। राम्रो बुलिस ट्रेन्डमा प्रवेश गरेको छ है, राम्रो स्टक छ, फन्डामेन्टल एकदम स्ट्रङ देखिन्छ। सबै कुरालाई हेर्ने हो भने एकदम राम्रो सेटअप वाइज चाहिँ अगाडि बढ्न खोजेको छ, बुलिस ट्रेन्डमा छ। तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। तपाईँले इएमआईमा राम्रै देख्नुहुन्छ है, इएमआईको आधारमा एकदमै राम्रो सपोर्ट जोनमा चाहिँ बसिरहेको छ है, इएमआईको सपोर्टमा अगाडि बढिरहेको छ। सुपर ट्रेन्डले यसलाई बाई सिग्नल दिइसकेको छ मजाले, यो लेभलदेखि नै है मजाले अप ट्रेन्डमा गइरहेको छ सुपर ट्रेन्ड अनुसार हेर्ने भने पनि। त्यस्तै तपाईँले चाहिँ अब बोलिङ्गर ब्यान्ड लगाएर एकचोटि हेर्नुहुन्छ भने ल हेर्नुहोस्, बोलिङ्गर ब्यान्डमा के छ त भन्दा अब अप्पर ब्यान्डमा टच गरेर यसमा केही कन्सोलिडेट भएको छ भनेको एकदम अप ट्रेन्डमा देखिन्छ, स्ट्रङ ट्रेन्डमा देखिन्छ हामीले बोलिङ्गर ब्यान्ड हेर्दा पनि है त। अब तपाईँले यसलाई आरएसआईमा हेर्नुहुन्छ एकचोटि भने पनि लगभग तपाईँको आरएसआईको लेभल कति छ त भन्दा अहिले 69को लेभल छ, एकदम स्ट्रङ ट्रेन्डमै छ यो राम्रो। यो बटन पछाडि हेर्नुहुन्छ भने त अझ राम्रो हायर हाई लोवर हाई भन्दै अगाडि बढिरहेको छ र तपाईँको लगभग लगभग 16को लेभलमा छ। अब यो पहिलाको हायर ब्रेक भयो भने चाहिँ अझ यो 80-85को लेभलसम्म पनि पुग्न देखिन्छ। एकदमै स्ट्रङ बुलिस ट्रेन्डमा प्रवेश गरेको स्टक छ। सर्ट टर्म ट्रेडिङको लागि मजाले यसलाई चाहिँ वाच लिस्टमा राखेर अगाडि बढ्न सकिन्छ। तपाईँहरूले पनि यो स्टकलाई हेर्नु होला है। अब एमएसिडीमा पनि एकदम स्ट्रङ मोमेन्टम जारी नै छ। तपाईँको सिग्नल लाइनलाई क्रस गरिसकेपछि, जिरो लाइनलाई क्रस गरिसकेपछि सिग्नल लाइनले मजाले एक्जिस्ट भएर माथि एक्जिस्टेन्स भएर बसिरहेको छ होइन। तपाईँ हिस्टोग्रामहरू हेर्नुहुन्छ भने मजाले ठुल्ठुलो भइरहेका छन् होइन। अब केही मधुरा हिस्टोग्राम बने पनि श्रिङ्क चाहिँ भएको छैन, सानो चाहिँ भएको छैन, भनेको बुलिस ट्रेन्ड जारी नै छ भन्ने कुरा बुझिन्छ। एकदमै श्रिङ्क हुन खोज्यो भने चाहिँ अलिकति ट्रेन्ड अलिकति चाहिँ रिभर्स हुन खोजेको भन्ने हामीले आकलन गर्ने हो। तर अब यो हरियो जस्तो डार्क ग्रिन अथवा स्याडवाला ग्रिन भन्दा पनि यदि हिस्टोग्राम ठुला छन् भने चाहिँ हामी एमएसिडीमा अलिकति राम्रै ट्रेन्डमा जारी छ भन्ने कुरा बुझिन्छ। अब बिचबिचमा सानो करेक्सन त आउन सक्छ, हामीले त्यो करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्यो भने सिएचडिसीमा पनि हामीले राम्रो प्रफिट कमाउने आधार चाहिँ देखिन्छ। योभन्दा पहिला पनि तपाईँ यसमा देख्नुहुन्छ भने राम्रो मुभ लिएको थियो है। यसपालि पनि यस्तै खालको मुभ लिने सम्भावना छ। त्यसको लागि पहिलाको हाई ब्रेक गर्नु जरुरी छ। त्यो हाई भनेको 2138 छ। हामीले फर्स्ट टार्गेट यसलाई नै मान्न सकिन्छ। हाम्रो स्टप लस भनेको अब 1886मा आउन जान्छ है त। 1886को स्टप लस राख्ने र 2138को चाहिँ फर्स्ट टार्गेट र यसलाई ब्रेक गरेको खण्डमा 2487 लगभग 2500को हाराहारीको चाहिँ सेकेन्ड टार्गेट राखेर यसमा हामीले ट्रेड गऱ्यो भने एउटा राम्रो सेटअप चाहिँ बनेको छ। तपाईँले आफ्नो रिस्क र रिवार्ड रेसियो मेन्टेन गरेर यसमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा राम्रो बुलिस ट्रेन्ड स्टक प्रवेश गरेको स्टक हो। तपाईँले एउटा चाहिँ राम्रो ट्रेड सेटअप भएको स्टक भएको हुनाले ट्रेडिङको लागि हेर्नुपर्ने एउटा राम्रो स्टकको रूपमा चाहिँ सिएचडिसीलाई देखिन्छ है त। धन्यवाद।